आजैबाट कथा प्रवचन सुरु हुँदैछ। राधे राधे।
नाथको स्थिति यो परिषदमा छौँ र यहाँ आजदेखि श्रीमद् भागवत हुँदैछ, कहाँ कसरी हुँदैछ, आचार्य को हुनुहुन्छ भन्ने विषयमा सानो चर्चा गर्दैछौँ। हामी विशेष गरेर शीतलकृष्ण आचार्य महाराज गुरुसँग विशेष गरेर यो भागवतको विषयमा सानो चर्चा गर्दैछौँ। जय श्री सीताराम, स्वागत छ महाराज।
जय सियाराम।
जय सियाराम। आरामै भइसिन्छ?
कृपा छ बाबा।
खास यहाँ शिवपुराण हुँदैछ कि भागवत हुँदैछ कि के हुँदैछ यहाँ?
यो भुवनेश्वरीको यो पावन प्राङ्गणमा जहाँ भगवान भूत भावन महादेवको स्थान छ, यो भण्डारी गुठीको अगाडिको भागमा हामीहरू यहाँ 7 दिनसम्म दिव्य श्रीमद् भागवत महारस महोत्सवमा डुबुल्की लगाउँदैछौँ। म कथा सुनाउँदै डुब्नेछु, उहाँ श्रोताहरू सुन्दै डुब्नुहुनेछ। यो डुब्ने डुबाउने कार्यक्रम हो।
कति बजेदेखि खास सुरु?
फेरि कथा रसमा अरू कुरामा होइन।
होइन, कथामै बिहानदेखि बेलुकासम्म कि 10-11 देखि 2 बजे?
हाम्रो नित्य पूजा बिहान 6 बजेदेखि नै प्रारम्भ हुन्छ। भागवती सत्सङ्ग भने हाम्रो बिहानको 11 बजेदेखि दिउँसोको 2 बजेसम्म त्यो कार्यक्रमको समय रहेको छ।
सबैजनाले मन पराएको भागवत, श्रीमद् भागवत चाहिँ खास गरी व्यास आचार्य यसो हेर्छु होइन, हजुरको भक्तहरू विशेष गरेर भक्त मात्रै नभनौँ, नेपालमा भएर मात्रै होइन, इन्डियादेखि नै विशेष गरेर हजुरको कथा सुन्न लालायित हुन्छ। त्यसमा चाहिँ राजधानी पशुपतिको क्षेत्र, पवित्र क्षेत्रमा कार्य गर्नुभएको छ। विशेष गरेर सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ यही यो परिषदबाट?
भक्तहरूले मलाई मन पराउनु भएको होइन, भगवानको कथा मन पराउनु भएको हो।
हजुरको बाणी।
म त माध्यम मात्रै हो, यो मेरो सेवा हो र यो मेरो सौभाग्य पनि हो। यदि मैले भागवत कथा सुनाउँदै गर्दा भक्तहरूलाई त्यसमा रस आउँछ भने यो मेरो पनि सौभाग्य हो। स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा, बाबा तुलसीले भन्नुहुन्छ मैले रामचरित्र मानस आफ्नो सुखको लागि लेखेको हो। म पनि कथा वाचन गर्दै गर्दा आफूलाई आनन्द अनुभूति हुने गरी गर्छु, सायद त्यो आनन्दसँग भक्तहरू पनि जोडिनुहुन्छ। यो पावन प्राङ्गणमा म यहाँहरू सबैजनालाई कथा श्रवणका लागि हार्दिक हार्दिक आमन्त्रणा गर्न चाहन्छु।
खास गरी श्रीमद् भागवतमा अरू व्यास गुरुहरूले कथा के कसरी भन्नुभयो त म गइनँ, तर हजुरले भनेको कथा जस्तै मुक्तिनाथ क्षेत्र, नेपालको क्षेत्र जति भागवतमा लेखेको छ यति आनन्दले हजुरले भनिदिनुहुन्छ, त्यसैले चाहिँ पछि सबै नेपालीहरूले बुझेका छन्। यहीको विषयमा चाहिँ हजुरलाई पछ्याइरहेका छन् जस्तो लाग्छ मलाई चाहिँ है, मेरो अन्तरात्मा। अनि कथा व्यास गुरु कस्तो हुनुपर्छ भन्दाखेरि दुई चार अक्षर भन्ने अनि त्यसपछि मग्ग भएर बस्ने, त्यति मात्रै होइन, हजुरको चाहिँ एकदम आनन्दमय चेहरा पनि खुसी, त्यसैले चाहिँ सबैजनाले भक्त त्यत्तिकै आनन्द हुन्छन् कि हजुरलाई देख्दैखेरि।
यो त हजुरहरू सबैको स्नेह आशीर्वाद हो म प्रतिको।
विशेष गरेर होइन, पछिल्लो समयमा वैदिक सनातनी धर्मावलम्बीहरू धर्म संस्कार हराउँदै गएको परिवेशमा यस्ता यज्ञ भइरहनुपर्छ विशेष गरी होइन, यो रोक्नको लागि के गर्नु पर्ला? विशेष गरेर धर्म जस्तै लोप भइरहेको छ नि त, र मान्छेहरू नेपालीहरू हामी आफ्नो धर्म छोडेर अर्को धर्मपट्टि गइरहेछौँ विशेष गर्दाखेरि, यो के गर्नु पर्ला?
के रोक्नको लागि?
हजुरको एउटा सुझाव, एउटा गुरु हुनुहुन्छ, एउटा मठाधीश हुनुहुन्छ, एउटा बुद्धिजीवी, एउटा विद्वान हुनुहुन्छ।
सत्सङ्गको आश्रय लिएर भगवानको दिव्य कथा श्रवण गर्ने, धर्मशास्त्रका कुराहरू श्रवण गर्ने, यसको प्रचार प्रसार गर्ने गर्यो भने समाजले स्वतः धर्मलाई बुझ्छ र बुझेपछि आफ्नो धर्ममा अडिग रहन्छ।
हामी नबुझेकै कारणले बिग्रिराखेका छौँ।
कति कुरा हुन्छ नि थाहा न।